नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। चिकित्सा शिक्षा र सुधारको माग गर्दै 22 दिनदेखि आमरण अनसनरत डाक्टर गोविन्द केसीले आज अनसन तोड्दै हुनुहुन्छ। सरकारसँग गैराती 12 बुँदे सहमति भएसँगै डाक्टर केसीले बिहान 9:30 बजे अनसन तोड्न लाग्नु भएको हो। यस्तै सहमति पत्रमा पनि आज हस्ताक्षर गर्ने तयारी भएको छ। डाक्टर केसीले आफ्नो शुभेच्छुक र समर्थकलाई साक्षी राखेर सहमति पत्रमा हस्ताक्षर गर्नुहुने उहाँका सहयोगीले बताएका छन्। सहमति अनुसार अब चिकित्सा शिक्षा ऐन कार्यान्वयन नभएसम्म नयाँ मेडिकल कलेजले विस्तारित वा कुनै पनि तरिकाले नयाँ कार्यक्रम सम्बन्धन पाउने छैनन्। पोस्ट ग्रेजुएट तहको पढाई क्रमशः निशुल्क हुने, उपकुलपति सम्बन्धी मागका बारेमा केदार भक्त मातेमाको संयोजकत्वमा 15 दिनभित्र उच्चस्तरीय समिति गठन गर्ने र कार्यादेश दिएर गठित समितिका प्रतिवेदनका आधारमा निर्णय हुने सहमति भएको छ। यस्तै एमबीबीएसका लागि निर्धारण गरिएको शुल्क समेत तत्काल कार्यान्वयन गर्ने लगायतका 12 बुँदे सहमति भएका छन्। हस्ताक्षरित सहमतिलाई मन्त्री परिषदले पास गर्नेछ। पछिल्लो पटक बढेको दलीय ध्रुवीकरणबारे चासो राख्दै राष्ट्रपति विद्यादेवी भण्डारीले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। संसदमा प्रतिनिधित्व गर्ने सबै दलबीच राष्ट्रपति भण्डारीले बैठक आह्वान गर्नुभएको उहाँका प्रेस सल्लाहकार माधव शर्माले जानकारी दिनुभयो। बैठक अपराह्न शीतल निवासमा हुनेछ। सो अवसरमा राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनमा मिलेर अघि बढ्न दलहरूलाई आह्वान गर्नुहुनेछ। संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भएपछि दलहरूबीच तिक्तता बढेको छ। प्रस्ताव दर्ता गर्नु अघि पनि राष्ट्रपति भण्डारीले मुख्य दलका शीर्षस्थ नेतासँग छलफल गर्नुभएको थियो। माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठक आज पनि बस्दैछ। सरकारले दर्ता गराएको संविधान संशोधन विधेयकमा दलीय सहमति खोज्न तथा पार्टी रणनीति तय गर्न बैठक बस्न लागेको हो। बैठक राजधानीको लाजिमपाट स्थित प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहालको निजी निवासमा केही बेरमा बस्दैछ। सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयकमा दलीय सहमति खोज्न पार्टीले पहल गर्ने विषयमा आजको बैठकमा छलफल हुने माओवादीले जनाएको छ। यसअघि हिजो बसेको केन्द्रीय कार्यालय बैठकले संविधान संशोधन वा विधेयकमा भूमि सहमतिका लागि प्रमुख प्रतिपक्षी एमाले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग छलफल गर्ने निर्णय गरेको थियो। यसैबीच माओवादी पोलिट ब्युरो बैठक पनि आज बस्दैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। व्यवस्थापिका संसदको बैठक आज पनि बोलाइएको छ। संविधान संशोधन विधेयकको विरोध गर्दै प्रमुख प्रतिपक्षी एमाले पछिल्ला दुई बैठक अवरोध गरेपछि छलफलको कार्यसूची प्रभावित बन्दै आएको छ। अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमा छलफल गर्ने कार्यसूचीसहित आजको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। एमाले संशोधन विधेयक फिर्ता नलिएसम्म बैठक चल्न नदिने बताएको छ। महाअभियोग प्रस्तावमाथिको छलफल अन्तिम चरणमा पुगे पनि एमालेको अवरोधका कारण संसदले सिफारिस समितिमा पठाउन सकेको छैन। प्रस्तावमाथि छलफलका लागि नाम टिपाएका मध्ये अब 10 जना सांसद मात्र बोल्न बाँकी छ। राम र सीताको विवाह भएको दिनको स्मरणमा आज विवाह पञ्चमी पर्व मिथिला क्षेत्रमा धुमधामका साथ मनाइँदैछ। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा लामो समयदेखि विवाह पञ्चमी महोत्सवका रूपमा मनाउने गरिएको छ। त्रेतायुगमा अयोध्याका राजकुमार राम र मिथिलाकी राजकुमारी सीताबीच भएको विवाहको सम्झनामा प्रत्येक वर्ष मंसिर शुक्ल पञ्चमीका दिन मिथिला नगरीमा विवाह पञ्चमी महोत्सवको आयोजना हुँदै आएको छ। मंसिर शुक्ल द्वितीयाका दिन अयोध्याबाट आएको जन्तीलाई जनकपुरमा स्वागत गर्ने परम्परा छ। साताव्यापी महोत्सवको अवसरमा जनकपुर धाम स्थित जानकी मन्दिरमा धार्मिक तथा कथावाचन, रामलीला र झाँकी पनि प्रदर्शन गरिएका छन्। यस वर्ष मंसिर 14 गतेदेखि सुरु भएको महोत्सव भोलिसम्म चल्नेछ। अवस्था यसका साथसाथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।